तपाईहरुलाई एकैचोटि सिलेबस देखाउँछु र अनि म यहाँ बोर्डमा कुरा गर्छु। हेर्नुहोस्, तपाईहरुले के बुझिदिनु होला भने यो तपाईको सिलेबस हो। यो म्याथमेटिक्सको सेक्सनलाई मैले पहेँलो लगाएको छु हैन। र यसमा चाहिँ अब तपाईको यो 6.1 कम्प्लिट भयो, 6.2 पनि कम्प्लिट भयो, 6.3 पनि कम्प्लिट भयो। आज हामी 6.4 मा जाँदैछौँ। यो 6.4 मा matrix and linear programming problem छ। तर यति कुरा मैले कम्प्लिट भयो भन्दै गर्दा केही कुरा तपाईलाई अहिले भिडियो हेर्न पनि मैले आग्रह गरेको छु र मैले केही फाइलहरू पनि पठाइदिएको छु। जस्तो युक्लिडको फिफ्थ पोस्टुलेटको बारेमा मैले थुप्रै कुरा थ्योरिटिकली बताएँ, 9-10 मा भएका त्रिभुजका, चतुर्भुजका अनि सर्कलका थ्योरम हेर्नुहोस् भनेर मैले भने। प्रपर्टिज अफ आइसोमेट्रिक र नन आइसोमेट्रिक ट्रान्सफर्मेसनका प्रपर्टिजहरू के हुन् त्यो कुरा हेर्नुहोस् भने मैले। र यो कम्प्लिटली सबै कुरा भइसकेको छ। अनि इक्वेसन अफ प्याराबोला, इलिप्स, हाइपरबोलाको लागि अलिकति भिडियो पनि हेरिदिनु होला कृपया। मैले यहाँ चाहिँ तपाईहरूलाई त्यसै ढङ्गले कुरा गरेको छु। र अब आज म 6.4 मा त्यो पनि भिडियो छ त्यहाँ हैन, यो solution of linear system, linear इक्वेसन्सको भिडियोहरू पनि छन् त, तर पनि म यहाँ कुरा गराउँछु। यहाँ तीनवटा मेथड छ, एउटा मेट्रिक्स इन्भर्सन मेथड, एउटा क्रेमर्स रुल, एउटा रो इक्विभेलेन्ट। यी तीनै मेथडलाई तपाईहरू टेलिग्राममा भिडियो पनि पाउनुहुन्छ। केही नबुझेका कुरा छन् भने त्यो भिडियो पनि फेरि के गर्नुहोला, फलो गर्नुहोला। ल आज म सिधै गएँ अब यो solution of system of linear इक्वेसनको कुरा। सिस्टम अफ लिनियर इक्वेसन भने के हो भन्ने कुरा पहिला जान्नु जरुरी छ। System of linear equation भने के हो भने त्यस्तो एउटा सेट अफ इक्वेसन जहाँ चाहिँ इक्वेसनहरूको सेट हुन्छ। कस्तो सेट त भन्दा जति भेरिएबल छन् त्यत्तिकै इक्वेसन भएको। जस्तो 2x + 3y = 9 छ, 4x + 5y = 12 छ भने यहाँ भेरिएबलको संख्या कति छ? दुईवटा छ। भेरिएबलको संख्या x and y, अनि इक्वेसनको संख्या पनि दुईवटा छ। दुईवटा इक्वेसन दुईवटा भेरिएबल। त्यसो हो भने तीनवटा इक्वेसन तीनवटा भेरिएबल, x y z तीनवटा भेरिएबल छन् भने इक्वेसन पनि तीनटा चाहियो। जस्तो 3x + 4y + 7z = 11, 4x + 5y + 2z = 11, यति मात्र छ भने यो सिस्टम अफ लिनियर इक्वेसन होइन। सिस्टम अफ लिनियर इक्वेसन हुनलाई के हुनु पर्यो? तीन भेरिएबल छन् भने तीनवटै के पनि हुनु पर्यो, इक्वेसन पनि हुनु पर्यो। जस्तो 5x + 9y + 11z = 12, यो तीनवटा इक्वेसन छन्, तीनवटै भेरिएबल छन्। दुईवटा इक्वेसन छन्, दुईवटै भेरिएबल छन्। यहाँ भेरिएबल भने x and y and z हो। तपाईले हात उठाएको देखेँ मैले। हरिजी भन्नुहोस् त के थियो तपाईँको, केही जिज्ञासा छ भने भनिहाल्नुहोस्।
सर नमस्कार।
नमस्ते।
यो के अरे युक्लिडियन ज्योमेट्री र एनालिटिकल ज्योमेट्रीमा चाहिँ के फरक होला सर?
के रे?
त्यो युक्लिडियन ज्योमेट्री भने हामीले पढ्यो नि त अस्ति थ्योरी, पोस्टुलेट, फाइभ पोस्टुलेट, अनि त्यसमा र अनि एनालाइटिकल ज्योमेट्रीको चाहिँ फरक चाहिँ के हुनसक्छ सर?
हो हो हो, ए एनालाइटिक ज्योमेट्री कोअर्डिनेटसँग डिल गर्छ, अनि यो चाहिँ युक्लिडियन ज्योमेट्री यहाँ चाहिँ एङ्गल, लाइनको, पोइन्टको कुरा हुन्छ। यहाँ चाहिँ यो फोर पिलर्स अफ ज्योमेट्रीमा युक्लिडियन ज्योमेट्री छुट्टै आउँछ, एनालाइटिक ज्योमेट्री छुट्टै आउँछ। Analytic geometry deals with the coordinate system, जस्तो एक्स कोअर्डिनेट, why coordinate, पोइन्टको कुरा आउँछ नि त त्यहाँ। त्योसँग जो कोअर्डिनेट सिस्टमसँग बिलोङ गर्ने ज्योमेट्री भनेको एनालाइटिक ज्योमेट्री हो। तर कोअर्डिनेटसँग बिलोङ नभएर जहाँ चाहिँ एङ्गलहरूको मेजरमेन्ट, साइडहरूको मेजरमेन्टको कुरा आउँछ त्यसलाई चाहिँ हामी युक्लिडियन ज्योमेट्री भन्छौँ। र स्कुलको ज्योमेट्री, स्कुल हाई स्कुलमा पढाइ हुने ज्योमेट्री भनेकै तपाईँको युक्लिडियन ज्योमेट्री हो।
अनि के analytical geometry based on the Euclidean geometry भन्न मिल्दैन?
के रे?
Analytical geometry based on the Euclidean geometry अथवा फन्डामेन्टल चाहिँ
मिल्दैन मिल्दैन मिल्दैन, फरक पिलर हो, फरक फरक पिलरै फरक हो। चारवटा पिलर छन् ज्योमेट्रीका। पहिलो युक्लिडियन ज्योमेट्री एउटा पिलर हो। घरको चार पिलर सम्झिनुहोस् त, घरका चार पिलरमा एउटा युक्लिडियन ज्योमेट्रीको पिलर, अर्को पिलर एनालाइटिक या कोअर्डिनेट ज्योमेट्री पनि भन्छ त्यसलाई, एनालाइटिक या कोअर्डिनेट ज्योमेट्री दोस्रो पिलर।
तेस्रो पिलर प्रोजेक्टिभ ज्योमेट्री, सबैको आफ्नो एक्जियोमेटिक स्ट्रक्चर छ। र चौथो पिलर भनेको तपाईको transformation geometry. These four are said to be the pillars of geometry. ज्योमेट्रीका pillar भनेर चिनिन्छ यिनीहरूलाई। फरक फरक कुरा हो, रिलेट गर्न सकिन्छ तर को कुनै ज्योमेट्री कसैको सबसेट भनेर भन्न मिल्दैन, सबैको आफ्नो फरकपन छ। ठिक छ?
Thank you sir. अनि यो हामीले चाहिँ जुन यो म्याट्रिक्स एन्ड डिटर्मिनेन्टमा चाहिँ यो डिटर्मिनेन्टबाट प्रुफ गर्ने पर्ने कि नपर्ने सर?
डिटर्मिनेन्टबाट प्रुफ गर्ने के?
म्याट्रिक्सको यो म्याट्रिक्स भने नि त हाम्रो यहाँ इन्भर्स चाहिँ मेथडबाट सल्भ गर्ने छ, अनि यो इक्विभ्यालेन्ट यही च्याप्टर हो।
त्यो त सल्भ गर्ने कुरा, त्यही कुरा म सिकाउन खोज्दैछु आज।
अनि त्यो म्याट्रिक्सको डिटर्मिनेसन प्रुफ पर्ने नपर्ने म्याट्रिक्स मेथडबाट?
पर्ने नि मेट्रिक्स मेथड भने मेट्रिक्सलाई इन्भर्स गरेर गर्ने मेथड छ, एउटा रो इक्विभेलेन्ट छ, एउटा क्रेमर्स रुल। क्रेमर्स रुलमा त डिटर्मिनेन्टकै प्रयोग हुन्छ नि।
सरले मैले भने अलिक बुझ्नु भएन कि मैले बुझिनँ। त्यो जुन अब हामीले चाहिँ डिटर्मिनेसन युज गरेर A square B cube C cube यताबाट प्रुफ गर्ने हुन्छ नि म्याट्रिक्स मेथडबाट, त्यो गर्ने नगर्ने भन्न खोजेको।
ए त्यो परेन, त्यो त सिस्टम अफ लिनियर इक्वेसनको सोल्युसन पो भनेको छ, तपाईँलाई कहाँ प्रुफको कुरा कहाँ?
हस् सर, thank you. बजारका बुकहरूमा त्यो पनि राखेको क्या, त्यही भएर।
होइन होइन, बजारका बुकमा त त्यो किताब अलि ठुलो बनाउनलाई जे पनि राखिदिए हुन्छ।
हस्, thank you sir.
हामीले त सिलेबसलाई हेर्ने हो नि। ठिक छ, जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। ल अब यहाँ म सिधै यहाँ धेरै थ्योरिटिकल कुरा नगरी म तपाईँलाई तिनै मेथड सर्ट फोटोमा गराइदिन्छु। पहिला दुई भेरिएबल भएको दुई इक्वेसन भएको अवस्थामा हेरौँ। ल जस्तो पहिला इक्वेसन पनि फिक्स गरौँ, एक्स को मान वाइ आउने गरी 1 आउने गरी, वाइ को मान 2 आउने गरी इक्वेसन बनाऊ है आफै। क्वेसन यसरी बनाऊ, सोल्भ the, पहिला इन्भर्स मेट्रिक्स मेथड सिकौँ। Solve the system of linear equation, linear equations को त भन्दा 2x plus 3y equal to 7x minus 4y equal to x को मान 1 आउने गरी y को मान 2 आउने गरी इक्वेसन हामी अहिले बनाउँदैछौँ, कहीँ किताबबाट लिने होइन, जरुरी छैन नि। यस्ता इक्वेसन हामी जति पनि बनाउन सक्छौँ। x को मान 1 आउनलाई र y को मान 2 आउनलाई सेटिस्फाई गर्नु, 2 1 2, 3 2 6, 2 6 8, अनि 7 1 7, 4 2 8, 7बाट 8 घट्दा -1। यसलाई सोल्भ गरौँ कुन मेथडद्वारा? पहिला म तपाईँलाई सिकाउँछु मेट्रिक्स इन्भर्सन मेथड, अर्थात् त्यसलाई थुप्रै तरिकाले भनिन्छ, मेट्रिक्स इन्भर्स मेथड पनि भनिन्छ, ठिक उल्टो इन्भर्स मेट्रिक्स मेथड पनि भनिन्छ, यसैलाई इन्भर्स मेट्रिक्स मेथड पनि भनिन्छ, कहिले कहिले छोटोमा केवल मेट्रिक्स मेथड पनि भनिन्छ। त तपाईँले यो कुरामा यो त पढाएको थिएन भन्नु भएन, तिनै कुरा सेम हो है, लेखिराख्नु होला, यो भन्नु, यो भन्नु, यो भन्नु। मेट्रिक्स इन्भर्सन मेथड भन्नु, इन्भर्स मेट्रिक्स मेथड भन्नु या मात्रै मेट्रिक्स मेथडबाट हल गर्नु भन्नु कुरा एउटै हो। पुनः मैले यहाँ तपाईँको सिलेबस स्वाट्ट देखाइदिइहालेँ, स्वाट्ट देखाइदिइहाल्छु, तपाईँ फेरि यो त पढेन नि सर भन्नु होला। यहाँ हेर्नुहोस् 6.4 हेर्नुहोस् त, 6.4मा solution of linear equations using matrix inversion method भनेको छ। त यो मेट्रिक्स इन्भर्सन मेथड त यहाँ सरले लेख्नु भएको थियो, इन्भर्स मेट्रिक्स छुट्टै हो कि क्या हो नभन्नु होला, त्यसको फरक नाम हो त्यो। अनि यो मेट्रिक्स मेथड मात्रै पनि भन्या हुन्छ, त्यो तिनै मेथडलाई सेम हो भन्ने कुरा बुझिदिनु होला है। यहाँ म सिलेबस भन्दा दायाँ बायाँको कुरा हामी गरिराखेका छैनौँ, हेर्नुहोस् ख्याल गर्नु होला, कहीँनिर कुनैको नयाँ नयाँ नाम छ भने मैले बताइदिइराखेका नै छु। ल त अब मेट्रिक्स इन्भर्सन पनि भन्छ, इन्भर्स मात्रै भन्छ, इन्भर्स पनि भन्ने चलन छ, INVERSION inversion method, matrix inversion method पनि भन्या हुन्छ। त अब यो मेथडबाट हामीले कसरी गर्ने यो कुरा म बताउन गइरहेको छु सोल्युसन। अब यो यसको लागि मेट्रिक्सको इन्भर्स निकाल्ने तरिका सिक्नुपर्छ। मलाई लाग्छ तपाईँहरूलाई त्यो इन्भर्स निकाल्ने कुरामा धेरै डाउट पनि छैन। अब मेट्रिक्सकै कुरा राखेका भए म त्यो पनि बताइदिन्थेँ अलिअलि, तर त्यो नजानिकन यो जानिने कुरा त होइन, तर म यत्तिकै यसै बेला सिकाउँछु। हामीले पहिला के लेख्ने भने let us right, योलाई पहिला मेट्रिक्स फर्ममा लेख्ने, let us write the given system of linear equation. मेरो अलिकति यो अक्षर चाहिँ झेटुवा हुन्छ क्या, झेटुवा भन्छन् नि हाम्रोतिर। Let us write the given system of linear equation इन मेट्रिक्स फर्म भन्ने, मेट्रिक्स फर्ममा लेख्ने। अब मेट्रिक्स फर्ममा लेख्नु भने के हो भन्दा एक्स का कोफिसिएन्ट लेख्ने, वाई का कोफिसिएन्ट लेख्ने, ब्राकेटमा हालिदिने अनि भेरिएबललाई कोलममा लेख्ने एक्स why equal to दायाँपट्टिको भागलाई कोलममा लेख्ने, कुरो यही हो। मेट्रिक्समा यसरी लेख्नु र इक्वेसनमा यसरी लेख्नु कुरा एउटै हो। यो इक्वेसन फर्म भयो, यो मेट्रिक्स फर्म भयो, कुरा एउटै हो। किनभने मेट्रिक्समा गुणन कसरी हुन्छ, रो बाई कोलम हुन्छ, 2x plus 3y अनि 7x plus 4y हुने, इक्वल टु हुँदा 2x plus 3y equal to 8, 7x plus 4y equal to -1, कुरो एउटै हो। अब यसलाई मेट्रिक्सको नाम दिने, यसलाई ए नाम दिइदिउँ, यसलाई एक्स नाम दिइदिउँ, यसलाई बी नाम दिइदिउँ, होयर भनेर लेखौँ। होयर कसलाई के भनेको हो भनेर भनिदिनु। होयर ए भन्या यो हो, बी भन्या यो हो, अनि एक्स भन्या यो हो भनेर भनिदिने जिम्मा तपाईँको, मैले भन्ने होइन। धेरै टाइम नलिनु, धेरै टाइम लिनुको कुनै अर्थ छैन। -4 हुनुपर्छ, 7 एका 7, 4 दुना 8, 7बाट 8 गर्दा कहाँ -1 हुँदैन। यो एक्सको मान 1 र वाइको मान 2 आउने गरी बनाएको हो कि क्वेसन हामीले आफैले बनाएको हो। तल 2 3 7 ए -4 हो, 7 -4 8 -1 हो, यहाँनिर -4 हो। Thank you very much. त अब तुरन्त लेख्नुहोस् होयर, जहाँ कि ए भनेको कसलाई भनेको हामीले, ए भनेको 2 3 7 -4 लाई भनेको, एक्स भनेको क्यापिटल एक्स भनेको एक्स वाईलाई भनेको, अनि बी कसलाई भनेको, बी भनेको 8 -1 लाई भनेको भनेर भनिदिने। अब तुरन्त यसलाई के गरिन्छ भने एएक्स बराबर बी लाई एक्स बराबर ए इन्भर्स बी, त्यो ए उता गएर ए इन्भर्स हुन्छ। तर एउटा कुरा कहिले पनि बिर्सेर गर्नु हुँदैन, एक्स बराबर बी ए इन्भर्स हुँदैन फेरि, यसको पनि नियम छ यो, किनकि मेट्रिक्सले कम्युटेटिभ प्रपर्टी होल्ड गर्नुपर्छ भन्ने छैन। एबी बराबर बिए नहुन सक्छ, कुनै कुनै बेला विशेष बेला हुन्छ। एक्स बराबर ए इन्भर्स बी कसरी आया हो वास्तवमा भन्दा दुवैतिर ए इन्भर्सले मल्टिप्लाई गरे हो। ए इन्भर्स एएक्स बराबर ए इन्भर्स बी गरे हो। ए इन्भर्स र ए र एसआई को इन्भर्स मेट्रिक्स गुणन गरेपछि आइडेन्टिटी मेट्रिक्स आउँछ, आइएक्स बराबर ए इन्भर्स बी भया हो। तर आइडेन्टिटी मेट्रिक्सले कुनै पनि मेट्रिक्सलाई गुणन गर्दा त्यो मेट्रिक्सलाई केही फरक पार्दैन। आइडेन्टिटी भने त्यस्तो चिज हो, आइएक्स भने एक्स नै हो, एक्स बराबर ए इन्भर्स। त ए इन्भर्स उता लग्नुपर्छ भन्नुको मतलब बी को पछाडि ए इन्भर्स लेखियो भने त टोटली हो, यो कुरा ख्याल गर्नु होला। अब चाहिँ यो ए इन्भर्स निकाल्ने सवालमा, एउटा 9-10 को अप्सनलमा 2x2 अर्डरमा सिधै लेखिदिने चलन छ। यसको इन्भर्स भने के हुन्छ कि यो -4 यता 2 तल, यो मेन डायगोनललाई इन्टरचेन्ज गरिन्छ अनि सब डायगोनलमा साइन चेन्ज गरिन्छ, प्लस छ भने माइनस, माइनस छ भने प्लस। तर हामीले त्यो यहाँ गर्न पाइँदैन, तपाईँलाई सोधिहाल्यो भने त्यो सिधै त्यो लेख्न मिल्दैन। वास्तवमा त्यो ए इन्भर्स कसरी आएको हो त्यो सबै प्रक्रिया पार गर्नुपर्दछ। यसलाई 1 भनिदिनुहोस्। अब ए इन्भर्स निकाल्ने तरिका छ, त्यो भने सबैको कोफेक्टर 3x3 अर्डरमा पनि त सिक्नुपर्ने हो नि त हामीले, सबैमा तरिका त्यही हो। त यहाँ अब कोफेक्टर नयाँ शब्दावली आयो। तपाईँहरू फेरि तपाईँहरूलाई केही आउँदैन भन्न थाल्यो भने त्यो बवाल हुन्छ, तपाईँलाई सबै आउँछ। Cofactor of A11, A11 भनेको यो इलिमेन्टलाई भनेको, पहिलोको पहिलो, यसको कोफेक्टर भनेको यसको रो र कोलम छोडेर बचेकोलाई भनिन्छ। त -1 को पावर 1 प्लस 1 भन्ने हुन्छ एउटा फर्मुला, -1 को पावर I plus जे, अनि त्यो इन्टु -4 भएर कति आयो त -4। सबैको कोफेक्टर निकाल्नुपर्छ। Cofactor of A12, A12 भनेको यो यसको कोफेक्टर, यसको कोलम यसको रो छोडेर इन्टु 7, -1 को पावर 1 प्लस 2 इन्टु 7 भएर -7 भयो, -1 को क्युब भने नेगेटिभ भयो। त्यसै गरी cofactor of A21, A21 भनेको दोस्रोको पहिलो, त्यो भने -1 को पावर 2 प्लस 1 यसको रो र यसको कोलम छोड्दा इन्टु 3 बच्यो, त्यो भने -3। र finally cofactor of A22 -1 को पावर 2 प्लस 2 इन्टु यो यसको कोफेक्टर भने यसको कोलम यसको रो छोड्दा यो इन्टु 2 बच्यो, त 2 नै आयो। -1 को पावर 4 भने पोजिटिभ हुन्छ। यो -1 को पावरले अरू त के गर्दैन, साइन बदल्छ क्या। यदि तपाईँको पावरमा इभन छ भने साइन सेम रहन्छ, प्लसै रहन्छ। अनि यदि माइनसको पावरमा बिजोर छ भने चाहिँ minus into minus into minus बिजोर जति गुणन गर्दा त के हुन्छ, नेगेटिभ आउँछ। यसको कामहरू केही पनि होइन है। त अब यो कोफेक्टर सबै एलिमेन्टको निकालियो, यसको पनि, यसको पनि, यसको पनि, यसको कोफेक्टर भने के रहेछ अरे? यसको कोफेक्टर निकाल्नु भने यसको रो छोड्नु, कोलम छोड्नु, बचेकोलाई लेख्नु। केमा? -1 को पावर I plus जे गरेर। आई भनेको आइथ रो, जे भनेको जेथ कोलम भन्छ क्या। एआइजे को मतलब त्यो हुन्छ। जस्तो यो मेट्रिक्समा यो A11 हो, यो A12 हो, यो A21 हो, यो A22 हो। मतलब A11 को अर्थ पहिलो रोको पहिलो एलिमेन्ट, A12 को अर्थ पहिलो रोको दोस्रो एलिमेन्ट भने, A22 भन्यो भने दोस्रो रोको दोस्रो एलिमेन्ट भने हो है। त अब कोफेक्टर्स अफ यो इन्डिभिजुअली भयो, एक एकको भयो। अब समग्रमा लेख्नुहोस्, cofactors of matrix A, matrix A का कोफेक्टर के आयो त? क्रमशः आफ्नो लाइनमा लेख्नुहोस्, -4 -7 -3 2। अब यसको ट्रान्सपोजलाई भनिन्छ एडजोइन्ट ए। त्यो एडजोइन्ट ए भन्ने कुरा चाहिन्छ हामीलाई, किनभने यो एक्स बराबर ए इन्भर्स बीमा वास्तवमा एक्स बराबर 1 by determinant A into adjoint A भन्ने चाहिन्छ इन्टु बी। यसैलाई 1 लेखे हुन्छ है। मैले यसैलाई लेखेको थिएँ, तपाईँले त्यहाँ ठाउँ छ भने त्यसलाई यो पनि लेखिदिनु होला। ए इन्भर्स निकाल्ने तरिका भनेको 1 by determinant A into adjoint A गरेर निकालिन्छ, बी छँदैछ। त्यसै यसलाई 1 लेख्नुको सट्टा यसलाई लेखिदिनु होला, नभए अझ हामीले गर्नुपर्छ, त्यहीँ गरिदिउँ न। त अब यति भइसकेपछि अब एडजोइन्ट ए भने के रहेछ त भनेर मैले भने, के रहेछ एडजोइन्ट ए भने? यसको ट्रान्सपोजलाई, ट्रान्सपोज भने बुझ्नुहुन्छ तपाईँले मेट्रिक्स पढ्नै भएको छैन भने त्यसै हिसाबले कुरा गर्नुहुन्थ्यो। तपाईँले धेरै कुरा पढ्नु भएको छ, 11-12 मा त पढ्या हो, यो सब मेट्रिक्स सब पढिसक्या। ट्रान्सपोज अफ यो एडजोइन्ट ए बराबर एडिजे भनेको के हुन्छ भने मैले transpose of cofactors of matrix A भनेपछि के भयो? ट्रान्सपोज भनेको रोलाई कोलम बनाउनु, -4 -7 पहिलो रोमा थियो त पहिलो कोलममा, -3 2 दोस्रो रोमा छ त दोस्रो कोलममा, यो हो एडजोइन्ट आइहाल्यो। अनि डिटर्मिनेन्ट ए निकाल्ने तरिका अल्सो डिटर्मिनेन्ट ए पनि त चाहिने हो। डिटर्मिनेन्ट ए भने के मेट्रिक्स थियो, मैले यहाँ मेटिहालेछु, त्यो मेट्रिक्स के थियो भन्ने मलाई त थाहा छ, 2 -4 7 3 यति थियो, यही हो मेट्रिक्स। यसको डिटर्मिनेन्ट कति आउँछ? 2 7 3 -4 को यो डिटर्मिनेन्ट 2 बाई 2 अर्डरको डिटर्मिनेन्ट खोल्दा यो मेन डायगोनलको मल्टिपल माइनस सब डायगोनलको मल्टिपल, 2 चौको 8 -8 माइनस 7 3 21 -29 आइरहेको छ। डिटर्मिनेन्ट अफ ए, ए को determinant -29 which is not equal to 0। यदि तपाईँको डिटर्मिनेन्टै 0 आयो भने त त्यति बेला इन्भर्सै एक्जिस्ट हुँदैन। यो 0 आइदियो, डिटर्मिनेन्ट ए 0 आयो भने त समथिङ अपन 0 त इन्फिनिटीतिर गयो नि, त्यति बेला मान निस्किँदैन। यदि कसैको इन्भर्स निकाल्नु छ भने त्यसको डिटर्मिनेन्ट चाहिँ 0 आउनु हुँदै हुँदैन। डिटर्मिनेन्ट 0 आयो भने काम खत्तम। त 0 आएन, त्यही भएर हाम्रो इन्भर्स एक्जिस्ट हुने स्थिति थियो। Now from first, अब भ्याल्यु राख्नु मात्रै छ। Now from first we get capital X भनेको के भयो? 1 बाई डिटर्मिनेन्ट ए भने -29, एडजोइन्ट ए भने यहाँ निकालेका छौँ कि एडजोइन्ट ए भने यो हो -4 -3 -7 2। अनि बी भने कति थियो मैले यहाँ मेटिहालेको छु, बी मेट्रिक्स कति थियो मलाई भनिदिनुहोस् त। यो तलको त -1 थियो क्यारे, माथिको कति थियो? कति थियो भन्नुहोस्, त्यहाँनिर यसो लेखिदिनुहोस्। 8 थियो। Thank you very much. ल अब पहिला मेट्रिक्सको गुणन गर्नु हो, यसलाई अहिले गुणन नगर्नु होला, यो लास्टमा गर्नु होला। 1 बाई -29 ठिकै छ। मेट्रिक्सले मेट्रिक्ससँग कसरी गुणन हुन्छ तपाईँलाई थाहा छ। -4 इन्टु 8 -32, -3 इन्टु -1 प्लस 3, अनि जोड्ने त प्लस त फर्मुलाकै प्लस हो, माइनस माइनस प्लस 3 1 3, यो जोड्ने हो। त्यसपछि 7 8 56 -56 अनि -2 2 1 2 -2 भयो। त आयो कति भन्दा 1 बाई -29, यो -29 नै आयो। -32बाट 3, -32मा 3 जोड्दा -56 -2 -58 आयो। अब यो स्केलर हो, स्केलरले त भित्र गुणन गर्ने हो। 1 बाई 29ले -29लाई गुणन गर्दा काटियो, 1 आयो, 1। अनि यो 58लाई गुणन गर्दा 29 दुना 58, माइनस माइनस काटियो 2। तर क्यापिटल एक्स बराबर भन्दै थियौँ, क्यापिटल एक्स भनेको हो त स्मल एक्स स्मल why हो। स्मल एक्स स्मल why बराबर के आयो? 1 2 आयो। देयरफोर एक्स बराबर 1 वाइ बराबर 2 भइहाल्यो। देयरफोर एक्स बराबर 1 वाइ बराबर 2। कति सजिलो मेथड छ ल हेर्नुहोस्। यही हो इन्भर्स मेट्रिक्स मेथड। जाँचमा 3 बाई 3 को आउन सक्छ, तर त्यो धेरै लामो भइहाल्छ। हेर्नुहोस् त, चारैमा पनि तपाईँको 2 बाई 2मा पनि चारवटा कोफेक्टर निकाल्नु पर्ने हुन्छ। 3 बाई 3मा त 3 तिया 9वटा कोफेक्टर निकाल्दा धेरै लामो समय लाग्छ। त्यही भएर बढी पोसिबिलिटी 2 बाई 2 अर्डरको आउने सम्भावना बढी हो जाँचमा। 3 बाई 3ले धेरै समय लिन्छ क्या। कुरो यही हो, तरिका यही हो। जस्तो म एउटा मात्रै केस बताउँछु, म सबै केस यहाँ बताएर साध्य छैन। सबै केस यसमा केही गाह्रो छ पहिला मलाई भन्नुहोस्, यहाँ भनिदिनुहोस् त। यसमा केही गाह्रो छ भने भन्नुहोस्, गाह्रो छैन भने हामीले यहाँ धेरै चर्चा गर्नुको केही कुरा छैन। यो गाह्रो विषय त छैन है। यसो आफू 11 12 पढ्दाको यसो पछाडिको मेमोरीमा जाने। अब यस्तै तरिकाले तपाईँ आफ्नो तरिकाले यो एउटा स्याम्पल भयो, नमुना भयो, यो नमुनाका आधारमा सबै केस गर्नुहोस्। तपाईँ आफै इक्वेसन बनाउनुहोस्, आफै इन्भर्स मेट्रिक्स मेथडबाट सोल्भ गर्नुहोस्। जहाँसम्म 3 बाई 3 अर्डरको केस छ, 3 बाई 3मा अलिकति म बताउँछु, अलिकति, धेरै बताउनेवाला छैन, छोटोमा, एकदम छोटोमा हेर्नुहोस् है। म यति बताउँदैछु कि मानौ तपाईँसँग एउटा मेट्रिक्स छ 3, के अरे एउटा इक्वेसन छ 3x plus 4y plus z, अर्को छ 4x minus 3y plus 2z, अर्को छ 6x minus 2y minus 4z equal to छ। अनि एक्स वाइ जेड को मान फिक्स गरौँ। एक्स को मान 0, वाइ को मान 2, जेड को मान 3 आउने गरी फिक्स गरौँ है त। इक्वेसन बनाउँदैछौँ, सुरुमै आन्सर के, सुरुमै आन्सर भन्यो भने पो इक्वेसन फिक्स गर्न सकियो, नत्र कसरी भन्न। ल यो भ्यालुले सेटिस्फाई हुने गरी त्यहाँ राइटमा कति लेख्ने भन्ने कुरा डिटरमाइन गर्नुहोस्। यो 0 भइहाल्यो, 4 दुना 8 भयो, 8 3 11, यो 0 भयो, माइनस 6 भयो, 2 3 6, 6 र माइनस 6 0, अनि 6 0 0 भयो, माइनस 4 भयो, 4 3 12, माइनस 4 र माइनस 12 माइनस 16। ल यसलाई हल गरौँ। 3 बाई 3 को सिस्टम पनि गर्दैछु भने सोल्भ the system, मैले लामो लेखिनँ, मैले solve the system of linear equations by matrix inversion method yeah inverse matrix method. कुरो यसैमा हामी छलफल चलिरहेको छ, इन्भर्स मेट्रिक्स मेथड, राइट। Video पनि हेर्नुहोला, भिडियोमा धेरै मेहनत गरेर गरिएको छ। भिडियो हेर्दै हुनुहुन्छ भनेर मैले पनि अलिअलि छिटो छिटो गर्न खोजिराखेको छु है, त्यो बुझ्नुहोला। यदि भिडियो त्यहाँ हुन्थेन, अलि समय पनि राम्रै हुन्थ्यो भने त्यसै हिसाबले पढाइन्थ्यो। यो पढाउने कुरा पनि हेर्नुहोस्, समय परिस्थितिले निर्धारण गर्दो रहेछ, त्यो बुझिदिनु होला। यसमा मैले मात्रै के बताया हो भने तपाईँ पहिला मेट्रिक्स फर्ममा लेख्नुहुन्छ 3 4 6, 4 -3 -2 1 2 -4। X का कोएफिसिएन्ट, y का कोएफिसिएन्ट, z का कोएफिसिएन्ट, x y z भेरिएबललाई कोलममा लेख्ने भने मैले 11 0 -16। यसलाई ax बराबर b मानिदिने भने हैन, ax बराबर b मानिदिने 3 बाई 3 अर्डरकोमा नि। अब x बराबर a inverse b हुने हो, x बराबर 1 by determinant a into adjoint a into b हुने हो। यो हो फर्स्ट। अब डिटर्मिनेन्ट a, यसको डिटर्मिनेन्ट 3 बाई 3 वाला अर्डरको डिटर्मिनेन्ट निकाल्न त आउँछ नि तपाईहरुलाई, आउनु पर्यो। यहाँ सबै कुरा तपाईलाई राखेको छैन, तर त्यसको ब्याकग्राउन्डको कुरा थाहा हुनै पर्ने हुन्छ। सिलेबसमा केही कुरा राख्दैन नि, सबै कुरा के राख्न जरुरी छ? डिटर्मिनेन्टको ज्ञान नभइकन, मेट्रिक्सको अलि छोटो छोटो मिठो ज्ञान नभइकन त यो अगाडि जानै सकिन्न नि। 3 बाई 3 को डिटर्मिनेन्ट खोल्दा यो टाइम्स यो रो छोड्ने, कोलम छोड्ने, बाँकी डिटर्मिनेन्ट माइनस 4 टाइम्स त्यो रो कोलम छोड्ने। यो त सिक्नु भएको छ। मैले मात्रै यो कोफेक्टर निकाल्न खोजे हो एउटा, जस्तो म कोफेक्टर अफ A11 गर्छु है, गर्दा के गर्ने, -1 को पावर 1 प्लस 1 त गरिहाल्ने, यो जो सफिक्समा छ त्यो जोड्ने, यो -1 को पावर 1 प्लस 1 हुने नै। अब यसको कोफेक्टर निकाल्न खोजे हो भने गर्ने के, त्यति मात्रै बताउँदैछु। यो रो छोड्ने, यो कोलम छोड्ने, जसको कोफेक्टर तपाईँ खोज्दै हुनुहुन्छ त्यसको रो छोडिदिने, त्यसको कोलम छोडेर बचेकोलाई डिटर्मिनेन्टमा लेख्ने। अघि त एउटै बच्या थियो, अघि 2 बाई 2 मा त मानौँ यसको खोज्यो भने यसको यो र यो छोड्दा यो मात्रै बच्या थियो, डिटर्मिनेन्टमा हालेको थिएन हामीले। तर 2 बाई 2 अर्डरको बच्यो नि त, अब डिटर्मिनेन्टमा लेख्ने हो, त्यत्तिकै लेख्ने होइन। बचेकोलाई के लेखौँ, -3 2 -2 -4। अब यो मान कति आयो, -1 को स्क्वायर प्लस 1 भइहाल्यो, यसले के बिगार्ने होइन। माइनस माइनस प्लस 3 चौको 12, माइनस फर्मुलाको हो, माइनस यहाँ पनि माइनस छ, माइनस माइनस प्लस, 2 चौको 2 दुना 4, 12 प्लस 4 16 आउने हो क्या। यसरी cofactor of A11, A12, A13, A21, A22, A23, A31, A32, A33 यति निकाल्नु पर्यो, यति दुःख गर्नु पर्यो। अरू प्रोसेस सेम हो। जस्तो म यहाँनिर एउटा अब लास्ट तपाईँले भन्न सक्नुपर्छ है, तपाईँले भन्ने म अलि अलि ढिलो लेख्छु। कोफेक्टर अफ मानौ यहाँ A23 लेख्नु पर्या भए के लेख्नुहुन्थ्यो, -1 को पावर 2 प्लस 3 लेख्नुहुन्थ्यो। अब A23 भने हो को त भन्दा, अब A23 भनेको हो दोस्रोको तेस्रो एलिमेन्ट, दोस्रो रोको तेस्रो एलिमेन्ट, यसको कोफेक्टर निकाल भने हो। यसको कोफेक्टर निकाल्दा यसको रो छोड्ने, त्यसैको कोलम छोडिदिने, बचेकोलाई लेख्ने। बचेकोलाई लेख्दा कति भयो, 3 4 6 माइनस। ल के बुझ्नु भएन अब मलाई भन्नुहोस् त, -1 को पावर बिजोर भयो 2 3 5, -1लाई 5 चोटि गुन्दा त कति भयो, -1 भयो। अनि यो 3 दुना -6, 4 छक्का 24 माइनस 24, 24 6 30, माइनसको 30 बाहिरको माइनसले प्लस 30 भयो। यसरी सबैको 9वटैको निकाल्नु होला। अनि प्रक्रिया सेम हो। अनि अब यसमा मैले धेरै भन्नु छैन। ल अब सिधै क्रेमर्स रुलमा जाउँ, फटाफट जाउँ क्रेमर्स रुलमा। मलाई अनुमति दिनुहुन्छ क्रेमर्स रुलमा जाँदा हुन्छ सर, अब हामी गर्न सक्छौँ भन्ने अनुमति छ तपाईँहरूको? अब छैन भने पनि अब जानै पर्छ। अनुमति छैन भने पनि video please watch the videos, भिडियोजहरू राखिदिएको छु त्यहाँ त्यति राम्रोसँग। यी भिडियोहरूलाई पज गर्दै मजाले हेर्दै लेख्ने गर्ने। अरू प्रक्रिया सेम। मलाई त डिटर्मिनेन्टै निकाल्न आउँदैन सर भन्ने पनि हुनुहुन्छ कोही? त्यस्तो त सायद यहाँ हुनुहुन्न होला। 2 बाई 2 को डिटर्मिनेन्ट निकाल्न त आउँछ, 3 बाई 3 को डिटर्मिनेन्ट निकाल्न आउँदैन भन्ने हुनुहुन्छ कि? हुनुहुन्छ भने इमान्दारितापूर्वक भन्नुहोला, इमान्दारितापूर्वक। अब क्रेमर्स रुलबाट गरौँ। Question, solve the system of linear equations using Cramer's rule. यो क्रेमर्स रुलबाट अर्को विधि क्या हो, जसरी मेट्रिक्स इन्भर्सन मेथड छ त्यसै गरी यो अर्को विधि हो। तपाईको सिलेबसले प्रष्ट तोकिदिएको छ, प्रष्ट। जस्तो एउटा क्वेसन बनाऊ अहिले, 7x plus 5y अनि 2x minus 8y equal to, एक्स र वाइ कति हुने गरी तपाईँ नै भन्नुहोस्। एक्सको मान यति हुने गरी वाइको मान यति हुने गरी बनाऊ सर भन्नुहोस्, तपाईँ नै भन्नुहोस्, म भन्दैन, तपाईँ नै भन्नुहोस्, जे मन लाग्यो। 1 लाख भन्ने भए नि हुन्छ, 10 लाख 1 अरब भने नि हुन्छ, तर अहिले साना साना भन्नुहोस्, हामीलाई नै दुःख हुन्छ। ल एक्सको मान 1 वाइको मान 2 आउने गरी भन्नुभयो। 7 एका 7, 5 दुना 10, 7 र 10 17, 2 एका 2, 8 दुना 16, 2बाट 16 घट्दा माइनस 14। ठिक छ, यसलाई हल गर्यो भने 1 र 2 मान आउनेछ, तर क्रेमर्स रुलबाट। अब क्रेमर्स रुलमा गर्ने के हो सोल्युसन, यसका स्टेपहरू यहाँ सोल्युसनै भने हुनाले तपाईँलाई हुन त यसरी पनि जान्नुपर्छ वास्तवमा, होइन? जनरलमा भन्ने हो भने मानौ a1x plus b1y बराबर c1, a2x plus b2y बराबर c2। कहिलेकाहीँ यसो पनि सोधिदिन सक्छ, write the steps for Cramer's rule. Cramer's रुलको लागि स्टेप के हो? मानौ 2 by 2 system of linear equation दिएको छ, त्यसमा एक्स र वाइको मान कसरी निकाल्ने हो, भेरिएबलको मान निकाल्ने कसरी हो भने यहाँ हेर्नुहोस्, यो पनि साइडमा लेख्ने भए लेख्नुहोस्। स्टेप फर्स्ट, पहिला यहाँ डी भनेर लेख्ने, डी भनेको coefficient of x coefficient of y, यो a1 a2 b1 b2 आयो क्या आएन? डी, क्यापिटल डी भनेर नामाकरण गर्ने। अब d1 मा के गर्ने? d1 मा यहाँ कन्स्टेन्ट ल्याउने, कन्स्टेन्ट दायाँतिरै हुनुपर्छ। फेरि यो फर्म हुनु पर्यो दिएको, यो फर्ममा छ कि छैन अहिले? A1x plus b1y बराबर c1 को फर्ममा हुनु पर्यो, कन्स्टेन्टहरू दायाँ हुनु पर्यो। अब त्यो दायाँ भएका कन्स्टेन्टलाई ठ्याक्क उठाएर हामीले एक्सको कोफिसियन्टमा राख्नु पर्यो। यहाँ कन्स्टेन्ट ल्याउने, अब यहाँ c1 c2 coefficient of y as it is राख्ने। यो स्टेप क्या, स्टेप बताउँदैछु। यो d1 निकाल्ने, यो त निकाल्नु छ a1 b2 minus b1 a2, d आइहाल्यो, d1 c1 b2 minus b1 c2, d1 आइहाल्यो। र अन्तमा d2 निकाल्ने, d2 निकाल्दा अब coefficient of x as it is राख्ने, कन्स्टेन्ट अब दोस्रोमा लाग्ने। कोफिसियन्ट अफ एक्स के थियो? a1 a2, अनि कन्स्टेन्ट के छ? c1 c2। यसरी यो तीनवटैको मान निकालिसकेपछि एक्स भने d1 by d, y भने d2 by d। यही हो स्टेप। पहिलो स्टेप यो, दोस्रो स्टेप यो, स्टेप सेकेन्ड, तेस्रो स्टेप यो, स्टेप थर्ड, अनि फाइनल स्टेप, स्टेप फोर, चौथो स्टेपमा आन्सर आयो। अब भन्नु होला सर 2 बाई 2 मा त यो भन्नुभयो, 3 बाई 3 भए भेरिएबल भए के हुन्छ नि भन्नु होला। त्यति बेला 3 भेरिएबलको सिस्टम आउँछ, ठुलो आउँछ, 3 बाई 3 को मेट्रिक्स आउँछ, त्यसको सबैको डिटर्मिनेन्ट निकालेर D, D1, D2, D3 निकाल्नु पर्ने हुन्छ र त्यहाँ जेड भने D3 by D हुन्छ। थप नयाँ आयो नि, 3 भेरिएबल भयो नि, एक्स भने d1 by d, y भने d2 by d, z भने d3 by d सम्म जानुपर्ने हुन्छ यदि सिस्टम अफ लिनियर इक्वेसन 3 भेरिएबलको छ भने। यति कुरा मैले छोटोमा बताएँ, यो तपाईँले आफैले पनि अलिकति अ भन्दा अलङ्कार बुझ्ने लेभल हुनुपर्छ। यो अ भनेपछि अलङ्कार, अलिकति किताब पनि छँदैछ होला सबैसँग होइन? त यहाँ पनि त्यही गरौँ। स्टेप 1 मा के गर्ने त? पहिलो स्टेपमा सिधै डी लेख्ने, सोल्युसन अलिकति लेखिहालौँ, असभ्य भाषा नलेखौँ, अलिकति सोल्युसन पनि लेखिहालौँ न होइन? Solution we have D equal to यहाँ के लेख्ने? Coefficient of x coefficient of y, 7 2 5 minus 8, determinant 7 8 56 minus 56 minus 5 दुना 10 माइनस 66। अब D1 निकाल्ने, D1 निकाल्दा यहाँ कन्स्टेन्ट ल्याउने, स्टेप सेकेन्ड यहाँ coefficient of y as it is 7 2, अनि के अरे कन्स्टेन्ट ल्याउने, कन्स्टेन्ट भने 17 माइनस 14, अनि कोफिसियन्ट अफ y 5 minus 8 कति आयो? देखियो कि देखिएन बस्नुहोस् है, क्यामेरालाई पनि मिलाउनु पर्ने हुन्छ। के गर्नु, दुःख छ जीवनमा, दुःख हुन्छ, के गर्नु। ल 17 अट्ठा 136, माइनसको 136, 14 पञ्चे 70, तर प्लस 70 भइरहेको छ। इक्वल टु कति आयो? 6बाट 0 6, 13बाट 7 6, माइनसको माइनसकै 66 आयो। अब D2 निकाल्दा coefficient of x as it is राख्ने अनि कन्स्ट्यान्ट अब दोस्रोमा लाने। त्यसो भयो भने 7 2 17 माइनस 14, 14 सत्ता 98 माइनसको 17 दुना 34 माइनस 34 कति भयो त? माइनस 132 भयो। दियरफोर एक्स बराबर D1 by D हो। कति आयो त? D1 भने माइनस 66 बट्टे माइनस 66 1, वाई भने D2 by D हो, D2 by D हो, D2 भने माइनस 132 बाई माइनस 66, माइनस माइनस cancel, 66 दुना ठ्याक्कै 132 हुन्छ। एक्सको मान वाइको मान 2 आयो, एकदम क्लियर। तब 3 बाई 3 भेरिएबल भए कसरी गर्ने होला भन्दा डी को केसमा coefficient of x, coefficient of y, coefficient of z होला। D1 को केसमा सुरुमा कन्स्टेन्ट वाई र जेड एज it is. 3 भेरिएबलको केसमा के भने मैले? डीमा एक्स वाई जेड 3 भेरिएबलको, D1मा constant y z as it is, right? D2मा x as it is constant दोस्रोमा पालो अनि जेड। D3मा अ भन्दा अलङ्कार बुझ्नै पर्यो, यो कर्मकाण्ड जस्तो भइरहेको छ। एक्स why constant आयो कि आएन? D1 पनि आयो, D2 पनि आयो, D3 पनि आयो, D पनि आयो। त D1 by D गरिदिने, एक्स को मान आउँछ, D2 by D गर्दा वाई को मान आउँछ, D3 by D गर्दा जेड आउँछ। डिटर्मिनेन्ट निकाल्न तपाईहरुलाई आउँछ। क्लियर? क्लियर। जय श्री नारायण। कर्मकाण्ड भइरहेको छ भने कर्मकाण्ड भइरहेको छ सर, यो त भएन भन्नु होला। के गर्नु अब लास्ट आवरमा जोइन भएपछि मैले के गरौँ? उता साइन्स पनि पढ्नुपर्ने होला, साइन्सको लागि पनि समय चाहिएला है। यसलाई त्यसो ढङ्गले बुझिदिनु होला फेरि, ए यो सरले त फटाफट पढाउँछ, मलाई त ठिक लागेन नभनिदिनु होला कृपया। समयको बाध्यतालाई बुझ्नु होला। ल ओके, पख्नुहोस् है। अब म यहाँ अब 3 बाई 3 को पनि भने, अब म रो इक्विभेलेन्ट भन्नलाई मलाई फुर्सद छ कि छैन एकचोटि समय हेरिहाल्छु। रो इक्विभेलेन्ट 37 छ। रो इक्विभेलेन्ट पनि आजै सक्नुपर्छ, यो राखेर काम छैन। रो इक्विभेलेन्ट पनि म आज सकिहाल्छु। रो इक्विभेलेन्ट सकेर फेरि हाम्रो निमावि गणितको छ क्या 8 बजे, त्यही भएर नि के हुँदैछ के यो हुँदैछ के अलिकति यहाँ मिलाउँ भनेको बोर्डे। म मार्करमा इन्क पनि भर्छु। अब तपाईँलाई भन्दैछु row equivalent method 3 by 3 वाला केस मैले आफ्नो बाध्यताले, समयको बाध्यताले गर्न सकिनँ, प्लिज वाच the video भन्दैछु। मैले सबै 3 बाई 3 भेरिएबलको पनि गरिदिएको छु, भिडियो हेर्नु होला। मेथड भिडियोमा एक्सेस छैन भने भन्नु होला, के कारणले एक्सेस छैन, किन एक्सेस छैन, मैले सबैका लागि हालिदिएको छु। त्यो ग्रुपमा समय निकालेर हेर्नु पर्यो। सिलेबस एउटा हातमा सिलेबस राख्नु पर्यो अनि अन्डरलाइन गर्दै के के पढियो, कहाँ कहाँ समस्या छ त्यसरी जानु पर्यो। सिलेबसै थाहा छैन अनि अन्धाधुन्द पढाएको छ भने त अर्थै छैन। पहिला सिलेबस साथमा हुनु पर्यो। ल अब एउटा अर्को क्वेसन आफै बनाऊ क्या, क्वेसन बनाउनलाई किताब खोजिराख्नु पर्दैन, यो system of linear equation solve गर्नलाई। अब युजिङ रो इक्विभेलेन्ट भने है, अब तेस्रो मेथड हामीले मेट्रिक्स इन्भर्सन मेथड पनि सिक्यौँ, क्रेमर्स रुल पनि सिक्यौँ, अब रो इक्विभेलेन्ट त केही बनाइदिउँ ल। 5x minus 3y equal to अनि 7x plus 8y equal to x को मान y को मान क्लियर पहिल्यै फिक्स गर्नु।
कति इक्वल टुमा कति राख्ने भन्ने कुरा त्यसैले निर्धारण गर्ने। सकभर फ्र्याक्सनमा नआउने गरी राखौँ भने हो क्या, फ्र्याक्सनमा आउने गरी पनि राख्न नसकिने होइन, सकिन्छ, तर फ्र्याक्सनमा आउने गरी किन राख्नु? सकभर होल नम्बरै इन्टिजरै आउने गरी बनाउनु भन्ने हो है। ल अब यसो बनाऊ, एक्सको मान 5 आउने गरी, वाइको मान 3 आउने गरी बनाऊ है त। एउटा नेगेटिभ पनि आउने बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ भने वाइको मान -3 हुने गरी बनाऊ। ल वाइको मान -3 आउने गरी, एक्सको मान 5 आउने गरी, 5 पन्जे 25, 3 तिया 9, तर यो माइनसले प्लस 25 र 9 34, 7 पन्जे 35, 8 तिया 24, यो नेगेटिभ भयो, 35बाट 24 घट्दा 11। ल यो दुईटालाई हल गरौँ है त रो इक्विभेलेन्टबाट। अब रो इक्विभेलेन्टको तरिका के हो यो म बताउँदैछु, लेखिहाल्नुहोस् फटाफट। म उति बेला यसो अलि इङ्क भरिहाल्छु है, यहाँ अलि मधुरो भइहाल्यो मार्कर। भिडियो हेर्नेहरू कतिजना हुनुहुन्छ? म त भिडियो हेर्दैन भन्ने पनि हुनुहुन्छ भने तपाईँलाई अलिकति नपुगेको हुनसक्छ, अलिक छिटो छिटो भए जस्तो लाग्न सक्छ है। म भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भन्ने आधार मैले बनाएर त्यो आधारमा टेकेर मैले चाहिँ अलिकति छोटो छोटो छिटो छिटो गरिराखेको छु। यो कुरा बुझिदिनु होला, यो कुरालाई बुझ्दिन मैले अनुरोध मात्रै गरे हो है। फेरि हुन त तपाईँहरू भन्नुहोला हामीले त फुल क्लास पढ्ने गरी पैसा तिरेका छौँ भन्नु होला, भन्न त तपाईँलाई भन्ने राइट पनि छ होला, तर के गर्ने अब यहाँ बाध्यताका कुरा पनि हुन्छन् कहिलेकाहीँ हैन। भिडियोहरू हेर्ने कुराले तपाईँहरूलाई नै राम्रो गर्ने हो, अब मैले के भन्नु छ र। हेर्दै हुनुहुन्छ भिडियो? हेर्नुहोस्, यो चाहिँ जसरी हुन्छ जहाँबाट हुन्छ सिक्ने कुरा हो। अरूलाई आरोपित गर्ने, सरले यसो गरिदिएन उसो गरिदिएन भन्ने समय होइन यो। सरका पनि बाध्यता हुन्छन्, समयको कुरा तपाईँ आफै बुझ्नुहुन्छ। अब यहाँ मैले पनि मुख्य कुरा तपाईँलाई पहुँच दिइयो कि दिएन भन्ने हो। जस्तो पिडिएफको कुरा तपाईँलाई दिइएकै छ, भिडियोको कुरा तपाईँलाई दिएकै छ हैन, चाहिने आवश्यक कुरा दिएकै छ। अब यति हुँदाहुँदै पनि के भएन कसो भएन भन्नु चाहिँ हुँदैन। यो एडुग्लोबले तपाईँहरूलाई दिनसम्म सुविधा दिने कोसिस गरेको छ क्या। एडुग्लोब भन्या बजारमा एउटा ठिक अमाउन्टमा पढाइ भइरहेका छ, नत्र यही 7-8 हजार लिइराखेका छन् अन्य अन्य संस्थामा पनि। हामी त अब सबैतिर पढाउँछौँ होइन विद्यार्थीहरूलाई, तर एउटा विद्यार्थीको अवस्था सबैलाई मध्यनजर गरेर एडुग्लोबले तपाईँहरूलाई एउटा राम्रो अपर्च्युनिटी दिएको छ। यो कुरा भन्न हामीले हिचकिचाउनु हुँदैन, नत्र तपाईँलाई यत्तिको पढाइ 3000 रुपियाँ तिरेर कति तिर्नु भएको छ थाहा छैन, पाइँदैन कि, बडा गाह्रो छ नि, सम्भव छैन। इन्स्टिट्युटहरूलाई बडा गाह्रो छ। ल अब रो इक्विभेलेन्ट मेथडमा जस्ट मैले तरिका बताउने छु, सोल्युसन। अब यसमा अलि नयाँपन आउँछ। अलि नयाँपन के आउँछ भन्दा the augmented, एउटा नयाँ शब्द आयो, अगुमेन्टेड मेट्रिक्स भन्ने आयो। अघि हामीले the matrix form मात्रै भनेका थियौँ, अब यहाँ यो अगुमेन्टेड मेट्रिक्स is भन्नाले the augmented matrix of the linear systems is of the given linear system is भन्न मिल्छ, या इज मात्रै भने भए नि हुन्थ्यो। हेर्नुहोस्, अगुमेन्टेड मेट्रिक्समा केही नयाँ कुरा त गर्ने होइन, नयाँ कुरा त होइन, तर त्यो भेरिएबललाई लेखिराख्नुपर्छ भन्ने छैन भने हो त्यो। अब यहाँ हेर्नुहोस्, पहिला एक्सका कोफिसिएन्ट लेख्ने 5 7, दोस्रोमा वाइका कोफिसिएन्ट लेख्ने -3 8, त्यसपछि इक्वल टु वालाको लागि यस्तो यो कोलन दुई थोप्ला लाउने, अनि दायाँपट्टिको 34 11 लेख्ने, सकियो। यहाँ चाहिँ यही कुरालाई मेट्रिक्स फर्ममा लेख्नु पर्यो भए हामी के लेख्थ्यौँ? 5 -3 7 8 अनि एक्स why अनि बल्ल इक्वल टु 34 11। यदि यो कुरालाई यसरी लेखियो भने this is matrix form, यो मेट्रिक्स इन्भर्सनको लागि चाहिने तरिका हो। तर होइन, यसरी नलेखेर भेरिएबल किन लेखिराख्नु पर्यो र? आखिर यो एक्सको कोफिसिएन्ट हो, भेरिएबलको कोफिसिएन्ट हो, एक्सका कोफिसिएन्ट हुन् यिनी, यिनी वाइका कोफिसिएन्ट हुन्, यिनी दायाँपट्टिका हुन् भनेर यसरी लेख्ने तरिकालाई यसको नाम भनिन्छ अगुमेन्टेड। नाम हो, नाम। यो नाम किन राखियो भनेर प्रश्न गर्नुको त कुनै अर्थ हुँदैन। तपाईँको नाम रवि किन राखियो भनेर के प्रश्न गर्नु, त्यो त प्रश्न गर्ने कुरै भएन है। ल, अब यसमा गर्ने के हो मात्रै म बताउँदैछु। यसमा गर्ने के हो, यो वास्तवमा के हो भने 5x - 3y equal to 34 हो, इक्वेसनको रूपमा बुझ्यो भने। 7x plus 8y equal to 11 हो, केही नयाँ कुरा होइन। तर त्यो भेरिएबललाई इक्वेसनको रूपमा नलेखेर मेट्रिक्सको रूपमा लेख्यो, कुरो त्यति हो। अब हामीले गर्ने के हो भन्दा यसलाई कसरी हुन्छ, यसलाई यो फर्ममा ल्याउने हो। हेर्नुहोस् है, यहाँ 1 बनाउने, यहाँनिर 0 बनाउने, यहाँ 0 बनाउने, यहाँ 1 बनाउने, त्यस अनुसार यो बनाउने क्रममा यहाँ 1, यहाँ 0, यहाँ 0, यहाँ 1 बनाउने क्रममा यहाँ पनि त परिवर्तन होला नि। यो सुरुको जे छ त्यही बचिराख्ला त, बचि नराख्ला, केही नयाँ आउला नि। मानौ एकछिनलाई यु आयो र भी आयो भने हाम्रो काम सम्पन्न भयो। यो भने अब 1x plus 0y बराबर u, 1x plus 0y बराबर u भने त x बराबर u होइन हो। त्यसै गरी 0x plus 1y बराबर v भने त y बराबर v हो, काम सकियो। त मतलब के हो भन्दा यसलाई आइडेन्टिटी मेट्रिक्समा ल्याउनु हो हाम्रो मकसद। मतलब यसलाई 1मा बदल्नु, यसलाई 0मा, यसलाई 1मा बदल्नु, यसको मद्दतले यसलाई 0मा। यो एउटा नियममा हेर्नुहोस् है, मैले यदि बताएँ ध्यान दिनुहोस्। यदि तपाईँसँग एबिसिडी छ, दायाँपट्टि के होला, इएफ होला, के होला, त हामीले यस्तो अवस्थामा के गर्ने, यसलाई 1 बनाउने, यसको 1 को मद्दतले यसलाई 0 बनाउने, त्यसपछि टार्गेट यसलाई बनाउने हो, यसलाई 1 बनाउने, यसको मद्दतले यसलाई 0 बनाउने, त्यसपछि त्यस क्रममा यो पनि चेन्ज होला, त्यो चेन्ज भयो भने एक्सको मान आयो, वाइको मान आयो, सकियो। 3 बाई 3 मा पनि त्यही हो। 3 बाई 3 भेरिएबलमा के बनाउने, 1 0 0 0 1 0 0 0 1 होला नि 3 बाई 3 मा। कुरो त्यही हो, तर अब यो पहिला 2 बाई 2 बुझौँ, त्यसपछि 3 बाई 3 बुझिहालिन्छ। पहिला यो मेट्रिक्स फर्ममा लेखेको बुझ्नुभयो। अब के गर्ने त भन्दा मलाई भन्नुहोस्, यसलाई 1 बनाउने मेरो मन थियो, गरौँ के? यसलाई 1 बनाउन के गरौँ? यसलाई 1 बनाउने पहिला यसैलाई हो टार्गेट बनाउने। यो 1 छँदैछ भने त सुनमा सुगन्ध भयो, देउता मिले चाहिँ भयो। 1 छँदैछ भने राम्रै भयो, छैन भने हो यो R1, यो रो 1लाई, यो इक्वेसन पनि हो, यो कुरा पनि ख्याल गर्नुहोस्, यतिलाई गरेर हुन्न नि। यो 5लाई 5ले भाग गरे 1 हुन्छ, तर यसैलाई गर्न मिल्दैन यो रोभरिलाई, किनभने यो त 5x minus 3y equal to 34 हो। 5x minus 3y equal to 34लाई दुवैतिर 5ले भाग गरे केही बिग्रिँदैन नि त, इक्वेसनमा त केही बिग्रिँदैन। त्यही भएर यो समग्र यो पुरै लाइनलाई गर्ने हो। यति यसलाई मात्र 1 बनाउनु छ भनेर यसलाई मात्र बनाएर त भए, किनकि इक्वेसन हो नि त यो। तपाईँले यसलाई मात्र भाग गर्ने, अरू बिग्रिँदैन नि। त्यसरी फरक नपार्ने गरी काम गर्ने। त तुरन्त लेख्नुहोस्, यसलाई यसो लेख्ने चलन छ, यो साइनको नाम हो equivalent to, EQUIVALENT, equivalent to भन्छ यसलाई। तब यसको नाम इक्विभ्यालेन्ट मेथड। के इक्विभ्यालेन्ट त भन्दा रो इक्विभ्यालेन्ट। यो भन्नु र यसलाई 5ले भाग गरेर 1 माइनस 3 बाई 5 अनि 34 बाई 5 भन्नु पुरा एउटै हो भने।
यो भन्नु र यो पहिलो लाइन भन्नु र यसलाई 5ले भाग गर्नु कुरा एउटै हो। 5ले किन भाग गर्नु पर्यो भन्दा यहाँ 5 थियो, 1 बनाउनु हाम्रो बाध्यता थियो, 1 बनाउनलाई हामीले 5ले भाग गर्यौँ। यदि 7 हुन्थ्यो भने 7ले भाग, 9 हुन्थ्यो भने 9ले भाग, 10 हुन्थ्यो भने 10ले भाग, 3/4 हुन्थ्यो भने, यदि यहाँनिर 3/4 हुन्थ्यो भने 4/3ले गुणन, 3/4ले 3/4 हुनु भने त 4/3ले गुनेको क्या होला, 3 3 काटिएला, 4 4 काटिएला, 1 आउला नि। हो त्यो कुरो बुझिहाल्नु हो, जे छ त्यतिले नै भाग भनौँ न, कुरो एउटा। दोस्रोलाई एज it is राख्नुहोस् अब 7 8 11। दोस्रोलाई किन एज it is राखेको भन्नु होला। अब यसको हेल्पले यसलाई 0 बनाउने हो। तब यसको रो इक्विभेलेन्ट मेथड भन्नुको कारण छ। पहिलो टार्गेट यो 1 बनाउने जसरी पनि, त्यसपछि त्यो सकिने बित्तिकै यसलाई 1 बनाउनेतिर जाने होइन, अहिले तुरन्त पहिला यसलाई 0 बनाउने। के अपरेसन गरेर हुन्छ त्यो त हेरौँ न, के अपरेसन गरेर हुन्छ म बताउँदैछु। अझ फेरि इक्विभेलेन्ट हो। अब यो 1 बनिसकेकोलाई के नचलाउँ, 1 minus 3/5 34/5, यहाँ केही नचलाउँ। अब यो मैले मेटिदिएँ। अब मलाई भन्नुहोस् यसलाई 0 बनाउनु छ, यसलाई 0 त बनाउनु छ, तर यसको हेल्पले भनेपछि काम कहाँ गरौँ, रो 2मा। यहाँ यति लेखिदिनु होला है, R1 मा के काम गरिएको, 1/5 टाइम्स R1 गरिएको है, लेखिदिनु होला। यहाँ कहाँबाट 1 आयो एकैचोटि भन्दा जो रो 1 थियो त्यसलाई 1/5ले गुणन गरेको या 5ले भाग गरेको भनेर सम्झिनुहोस्। अपरेसन के गरे हो, के अपरेसन गरेर आयो भन्दा त्यो पहिलो रोलाई 5ले भाग गरेर आएको हो, त्यो लेखिदिनु पर्ने हुन्छ। अब यहाँ रो 2मा यसलाई 0 बनाउनु छ, यसलाई 0 बनाउनु छ भने काम गर्ने रो 2मा हो, जहाँ गर्ने हो त्यसलाई लेख्ने। अब गर्ने के हो त भन्दा त्यो रो 2बाट, त्यो रो 2 मतलब 7बाट यसको कति गुणा घटाउँदा 0 हुन्छ भन्ने कुरा। 7बाट यसको 7 गुणा घटाए होला नि, भनेपछि के गर्नु पर्यो, 7 गुणा अफ R1 घटाउनु पर्यो। रो 2 माइनस 7 टाइम्स R1 कसरी भयो ध्यान राख्नुहोस् है। रो 2 भने के थियो, 7 थियो, 7बाट जो R1 भन्ने छ जसलाई 1 बनाइसकियो त्यो 1 को हेल्प लिएर हामीले 0 बनाउने हो भने यसलाई 7 को गुणन गर्ने। 1 बनाउनुको कारण पनि त्यही हो क्या, 1 बनाउनुको के हुन्छ, जस्तो तपाईँलाई 10 चाहियो भने 10ले गुणन गरेर घटाए भयो, यदि तपाईँलाई 1 लाख चाहियो भने 1 लाखले गुणन गरेर, किनकि 1लाई गुणन गर्न सजिलो हुन्छ नि, तब 1 बनाउने कारण हो खासमा, अरू कारण खासै केही होइन। त यो अपरेसन बुझ्दा अलिकति गाह्रो भएछ भने पनि यसो सोच्नुहोस्, 7लाई 0 बनाउनु छ तर यसको सहयोग लिनु छ, यसको सहयोग नलिकन होइन, फेरि R1 को सहयोग लिने हो, जसलाई 1 बनाइसकिएको छ त्यसको सहयोग लिने, त्यसको करस्पोन्डिङको सहयोग लिने। यसको करस्पोन्डिङमा को छ, R1 छ, त R2 minus 7 R, 7 minus 7 एक्का 7 0, यो त हुने भइ नै हाल्यो। त त्यही कुरा सबमा लागु हुने हो। 8बाट के घटाउने त, अब यो 8बाट 7 गुणा अफ, 7 गुणा अफ यो माइनस 3/5, साइडमा कहीँ लेख्ने यो हतार नगर्ने। 8 माइनस माइनस प्लस 21/5, 5 अठ्ठा 40, 40 र 21, 61/5। गल्ती भयो भने मलाई सुधार्नु होला। त्यसपछि 11बाट माइनस 7 गुणा अफ 34/5 घटाउनु। यसमा मात्र गर्ने होइन नि, 7बाट 7 गुणा यसको घटाइयो भने 8बाट पनि 7 गुणा घटाउने, 11बाट पनि 7 गुणा घटाउने। कुरो बुझ्दै हुनुहुन्छ? यही बुझ्ने हो, जति बुझ्यो पनि कुरा यही हो। 11 पञ्चे 55, 5 लस आयो, अनि 7 चौको 28, 7 तिया 21, 22 के अरे 23। 55बाट 238 घट्दा 3, 13बाट 5 8 1, माइनस 183/5 यति आयो। अब यो अपन आएर कसैको दिमाग त्यसै खराब भइहाल्छ। यो फ्र्याक्सनमा आयो, भिन्नमा आयो भने दिमाग त्यतिकै खराब हुन्छ। खराब हुनुपर्ने कारण छैन नि बाबा। त्यो जोड घटाउ गुणन भागको कुरामा दिमाग खराब हुन्छ भने फेरि केमा साफ हुने हो दिमाग?
केही चिन्तित नहुनुहोस्। अबको टार्गेट कसलाई बनाउनुहोस्? यसलाई 1 बनाउने हो। यो 1 भन्दा अब यो 0 भइसक्यो, यो भत्किँदैन हो, यो त 0 बनाउने हो नि हामीले। अब यसलाई तपाईँ मनपरीले गुणन गर्नुहोस्, यो 0 बिग्रिँदैन। 0लाई तपाईँले चाहे भाग गर्नुहोस् चाहे गुणन गर्नु, बिग्रिन्छ? बिग्रिन्छ। त्यही भएर यसलाई सुरुमा 0 बनाउने हो हामीले। पहिला यसलाई बनाइहाल्नु न, 1 भन्न थाल्यो भने भत्किहाल्छ कुरो, ध्यान राख्नु होला। 3 बाई 3 मा पनि त्यही हो। मानौ यसलाई 1 बनायो भने तुरन्त तलका दुईटालाई 0 बनाइहाल्ने। अब यसलाई बिचको यसलाई 1 बनाउने, यसको मद्दतले यसलाई 0 र यसलाई 0 बनाउने हो। त्यसपछि यसलाई 1 बनाउने, त्यसपछि दुई यसको हेल्पले यसलाई 0 बनाउने हो। 3 बाई 3 केसमा पनि त्यही हो है, ध्यान राख्नु होला। त अब हाम्रो पहिलो चरणको काम सकियो। के को चरण? यसलाई 1 बनाउने र यसलाई 0 बनाउने काम सकियो। अब हाम्रो काम यसलाई 1 बनाउने पहिला, त्यसपछि यसलाई 0 बनाउने यसको मद्दतले। त यसलाई 5/61 गुणन गर्यो भने 1 भइहाल्छ। त अब तपाईँलाई धेरै भनिराख्नु पर्दैन, पहिलो एज it is राखौँ 1। कहीँनिर म पनि मान्छे हो, गल्ती हुन सक्छ भनिहाल्नु होला। त 0लाई जेले गुणन गरे नि केही फरक परेन। यसलाई 5/61 गुणन गर्दा 1, यसलाई 5/61 5 5 काटियो, 183/61 भएको कुरा बुझिन्छ गाइज? बुझिन्छ गाइज? के गरेको हो लेख्नुहोस्। R2 मा के काम गरेको? काम गरेको R2 मा गरेको के त भन्दा 5/61 टाइम्स R2 गरेको। यो भनिदिनुहोस्, यो 1 बनाउनका लागि, यो 1 बनाउनका लागि 0लाई 5/61 गुणन गर्दा 0 नै, 61/5लाई 5/61 गुणन गर्दा 1, माइनस 183/5लाई 5/61 गुणन गर्दा 5 5 क्यान्सल, 183/61। अब 183/61 किन लेखौँ? यो ठ्याक्क भाग जाँदैछ, -3 हुँदैछ। 60 तिया 180, 3 एका 3, ठ्याक्क 3 हुँदै रहेछ, ठ्याक्कै 3 लेखिदिउँ, माइनसको 3 है। आइहाल्यो, वाइको मान त आइहाल्यो, किनकि 0x plus 1y बराबर -3 त हो नि। यो वाइको मान 3 आउने गरी, -3 आउने गरी बनाएको थियौँ नि, वाइको मान आइहाल्यो। एक्सको मान आउन अलि अझै बाँकी छ, यसलाई 0 बनाउनु पर्यो। यसलाई 0 बन्यो भने 1x plus 0y बराबर समथिङ आउला नि। अब यसलाई 0 बनाउने हो, अन्तिम अन्तिमतिर छौँ हामी। इक्विभेलेन्ट टु, अब यो दोस्रोलाई नचलाउने, 0 1 -3, यसलाई के नचलाउने। अब यो 1 को हेल्पले, यसको सहयोगले यसलाई हामीले 0 बनाउने हो। त अब के अपरेसन गर्दा बन्छ त्यो तपाईँले भन्ने हो मलाई। कुन अपरेसन गरौँ? त्यसको टाउकाको अपरेसन गरौँ कि पेटको अपरेसन गरौँ कि एउटा अपरेसन चाहिँ गर्नु पर्यो। के अपरेसन गर्दा यो 34 बट्टे के थियो यो? हे भगवान, मैले त मेटिहालेछु। 34 बाई कति थियो भाइ यहाँ भनिदिनुहोस् त। यो टेबल सुरक्षित राख्नुपर्ने थियो। 1 माइनस 3/5 यो कति थियो मलाई च्याटमा लेखिदिनुहोस् त। 34/5 थियो। ल ल ल ठिकै छ। त अब यहाँ मलाई भन्नुहोस् त, अब हामीले हाम्रो मकसद यसलाई 0 बनाउने हो। त काम कहाँ गर्ने? R1 मा। के काम गर्ने? यसको हेल्प लिने हो पहिला। यसको हेल्प लिने हो भने यहाँ -3/5 छ, त्यो R1बाट यो R1 minus 3/5 छ हो, प्लस 3/5 टाइम्स R2 गरिदिउँ न, हाम्रो के जान्छ? R1 भने के छ? -3/5, -3/5 मा यो 1 को 3/5 गुणा जोड्यो भने यो माइनस भयो हुनाले एउटा माइनस एउटा प्लस हुनेछ, सेम हुनेछ, 0 हुनेछ। त त्यो कुरा यो अपरेसन लेखा बुझ्नुहोस्, अरू काम सकिसक्यो। कसरी यो काम गर्ने? R1 मा के गर्ने भन्दा R1 मा 3/5 टाइम्स R2। अलिकति सुरुमा बुझ्न अनिजी हुँदैछ भने त्यहीँ लेखे हुन्छ। R1 मा भन्नुभएको छ सरले, R1 मा 1 मा प्लस 3/5 टाइम्स 0 R2 करस्पोन्डिङमा हुन्छ है। फेरि 1सँग 3/5 टाइम 0 जोड्दा कति? 1। भत्केन, यो भत्किनु भएन, फेरि भत्किँदैन, यो नियम अनुसार भत्किँदैन। यो 1 अझ बिग्रिदियो, अझ अर्को आइदियो भने त काम भएन नि त। बल्ल बल्ल बनाएको 1 अझ बिग्रिने होइन। 1 0 अनि 1, अब यसलाई 0 बनाउने हो, त्यो बनाउन हामीले त -3/5 टाइम्स, अब यो भइसक्यो, -3/5 प्लस 3/5 टाइम्स यो 1 गर्यो भने -3/5 प्लस 3/5 0 आयो क्या, 0। अनि अब 34/5 प्लस 3/5 टाइम्स यो -3 कति आउँदैछ यहाँ हेर्नुहोस्, 34/5 माइनस 9/5 कति हुन्छ? 25/5, 5 पन्चे 25। कस्तो मजाले मिलेर आयो। देयरफोर एक्स बराबर 5, वाइ बराबर माइनस। ल काहीँ गाह्रो छ? यही हो रो इक्विभ्यालेन्ट मेथड, that's all. ठ्याक्क 8 पनि बज्यो, बुझियो? बुझिन्छ हैन? अब कोरिलेसन रेग्रेसन स्क्युनेसको कुरा छ। तपाईहरू अब 8 बजेको क्लासमा तपाईहरूले आज बस्नु पर्दैन है, तपाईहरूले बस्नुपर्ने कुरा त्यहाँ छैन। अब भोलि गरौँला, 7 बजे गरौँला है। अब 3/3 को पनि तरिका त्यही हो, यसलाई 1 बनाउने, तुरुन्तै यसको हेल्पले यो र यो मुनिका दुइटैलाई 0 बनाउने, त्यसपछि यो बिचको वालालाई 0 बनाउने, के अरे 1 बनाउने, माथिल्लो तलकोलाई 0 बनाउने, अन्तिम यसलाई 1 बनाउने, माथिका दुईवटालाई 0 बनाउने, प्रोसेस सेम है। ल that's all. 3/3 को लागि टेबल ऊ हेर्नुहोस् न, भिडियो हेर्नुहोस्, किन भनेको छु भने अलिकति भिडियो हेरिदिनुहोस् न, अल्छी नगर्नुहोस् न। अनि अल्छी पनि गर्ने अनि कहाँबाट हुन्छ? भिडियोमा सबै गरेको छ 3/3 को पनि, अलि समयलाई ख्याल गरिदिनुहोस् न, 1 घन्टामा यहाँ सबै कुरा भ्याइदियो।